हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी क्लास 10, 9, 11 र क्लास 12 को इङ्ग्लिस ग्रामर सेक्सनमा रहेको एकदमै महत्त्वपूर्ण टपिक क्वेसन ट्यागको बारेमा डिटेलमा पढ्न गइरहेका छौँ। इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने इक्जाममा यसबाट क्वेसन कम्पलसरी नै आउने गर्छ। त्यसैले यसको केही फर्मुला र केही रुल्सहरू रहेका छन्। यदि त्यो थाहा भयो भने क्वेसन ट्यागबाट जस्तो क्वेसन आए पनि सजिलैसँग सल्भ गर्न सकिनेछ। त्यसैले आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू क्लास 11, 12 मा पढ्दै हुनुहुन्छ भने इङ्ग्लिसको समरी, फ्री राइटिङ र नेपाली व्याकरणको भिडियोहरूको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ आजको मेन टपिक क्वेसन ट्याग। यो क्वेसन ट्याग भनेको के हो त? जस्तै ध्यान दिएर सुन्नुहोस् है। कुनै पनि सेन्टेन्सको अन्त्यमा जोडिने छोटो प्रश्नलाई ट्याग क्वेसन अर्थात् क्वेसन ट्याग भनिन्छ। अथवा यसरी पनि बुझौँ, यदि हामीले केही कुरा बोल्दैछौँ भने त्यो बोल्ने क्रममा जे हामीले भनेका हुन्छौँ, जुन हामीले सेन्टेन्स भन्छौँ, त्यो सेन्टेन्स रियलमा एक्जिस्ट गर्छ कि नै, वा भनौँ त्यो हामीले बोलेको एउटा सेन्टेन्सलाई कन्फर्म गर्नलाई सोधिने एउटा सानो क्वेसनलाई नै क्वेसन ट्याग भनिन्छ। योभन्दा अझ सरल तरिकाले बुझ्नको लागि केही उदाहरणहरू पनि हेरौँ। जस्तै you are a student. अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने you are a student भनेर यसरी हामीलाई एउटा पोजिटिभ सेन्टेन्स दिएको छ। यदि सुरुमा सेन्टेन्स पोजिटिभ सेन्समा आउँछ भने जहिले पनि त्यसको क्वेसन ट्याग भनेको नेगेटिभ नै हुन्छ। के हुँदो रहेछ त? त्यसको क्वेसन ट्याग भनेको नेगेटिभ नै हुन्छ। त्यसैले यस सेन्टेन्सको क्वेसन ट्याग भनेको आरन्ट you हो, जो नेगेटिभ फर्ममा छ। र अघि मैले भनेको थिएँ नि, हामीले बोलेको सेन्टेन्सलाई कन्फर्म गर्नको लागि गरिने सानो क्वेसनलाई नै क्वेसन ट्याग भनिन्छ। र यहाँ you are a student भनेर यसरी सेन्टेन्स रहेको छ र यहाँ यो सेन्टेन्सलाई आरन्ट you question ट्यागले कन्फर्म गर्ने काम गरेको छ र यसैलाई नै क्वेसन ट्याग भन्ने गरिन्छ। अब अर्को पनि इक्जाम्पल हेरौँ। We didn't stay long in Pokhara, did we? अघिको सेन्टेन्स र यो सेन्टेन्समा के फरक छ भने अघिको सेन्टेन्स पोजिटिभ फर्ममा थियो भने अहिलेको सेन्टेन्स नेगेटिभमा छ। त्यसैले यसको अब क्वेसन ट्याग के हुन्छ त? यसको क्वेसन ट्याग भनेको पोजिटिभमा हुन्छ। जस्तै did we, यो रहेको छ यसको क्वेसन ट्याग है त। अब हामीले यो दुई प्रकारको इक्जाम्पलबाट क्वेसन ट्यागलाई कसरी बुझ्न सक्छौँ भने यदि कुनै पनि सेन्टेन्स पोजिटिभ फर्म अर्थात् त्यो सेन्टेन्सको सेन्स पोजिटिभमा छ भने त्यसको क्वेसन ट्याग नेगेटिभ हुने गर्छ भने, त्यस्तै गरी नेगेटिभ सेन्टेन्स दिएको छ भने त्यसको क्वेसन ट्याग पोजिटिभ फर्ममा हुने गर्छ। पोजिटिभमा छ भने नेगेटिभ क्वेसन ट्याग र नेगेटिभ सेन्टेन्समा छ भने positive question tag. I hope यहाँसम्म राम्रोसँग बुझिरहनु भएको छ होला। विद्यार्थी भाइ बहिनीहरू, अब क्वेसन ट्यागका केही रुल्सहरू रहेका छन्, त्यसबारे पनि डिटेलमा छलफल गरौँ। रुल्स नम्बर 1 मा के रहेको छ भने सेन्टेन्स पोजिटिभ हुँदा क्वेसन ट्याग जहिले पनि नेगेटिभमा हुन्छ। यो त मैले तपाईँहरूलाई अघि नै पनि भनिसकेँ इक्जाम्पल दिएर। जस्तै फेरि पनि एउटा यहाँ इक्जाम्पल हेरौँ। She is a teacher, isn't she? यहाँ इजन्ट सी एउटा क्वेसन ट्याग हो जो नेगेटिभमा रहेको छ, किनभने यसको सुरुको सेन्टेन्स पोजिटिभमा रहेको छ, त्यसैले यसको क्वेसन ट्याग भनेको नेगेटिभमा हुन्छ। यदि सेन्टेन्स पोजिटिभ छ भने, फेरि पनि बुझाउन चाहे, यदि सेन्टेन्स पोजिटिभमा छ भने त्यसको क्वेसन ट्याग जहिले पनि नेगेटिभ हुन्छ। जस्तै सी is a teacher, यो एउटा पोजिटिभ सेन्टेन्स हो, तर isn't she negative tag हो। यसरी बुझौँ। अब रुल्स नम्बर 2 मा हेरौँ। If sentence नेगेटिभमा छ भने त्यसको क्वेसन ट्याग पोजिटिभमा हुन्छ। जस्तै इक्जाम्पल हेरौँ। It is not your bag, is it? यसमा is it भनेको क्वेसन ट्याग हो जो पोजिटिभमा छ, किनभने यसको सेन्टेन्स नेगेटिभमा दिएको छ, त्यसैले यसको क्वेसन ट्याग पोजिटिभमा हुन्छ। र अब रुल्स नम्बर 3 को कुरा गरौँ। हेल्पिङ भर्ब अनुसार क्वेसन ट्याग लेख्ने। हेल्पिङ भर्ब भनेको is, am, are, was, were, do, does, did, have, has, had, may, can, shall, we, should, would, could etcetera हो। सेन्टेन्समा जुन किसिमको हेल्पिङ भर्ब प्रयोग भएको हुन्छ क्वेसन ट्याग पनि सेम नै हुनुपर्दछ। जस्तै he is angry, isn't he?
We can do it, can't we? You were late, weren't you? अब यो माथिको इक्जाम्पल हेरौँ त। यहाँ जुन इक्जाम्पलहरूको सेन्टेन्समा जस्तो हेल्पिङ भर्ब प्रयोग गरिएको छ त्यही अनुसार क्वेसन ट्याग रहेका छन्। अब चौथो नम्बरमा हेरौँ। यदि सेन्टेन्समा कुनै पनि अक्जिलरी भर्बको प्रयोग भएको छ भने सेन्टेन्समा भएको टेन्स अनुसार do, does, did को प्रयोग गर्नुपर्छ। जस्तै इक्जाम्पल हेरौँ, She sings well, doesn't she? यहाँ सिङ्स एउटा भर्ब 5 हो, त्यसैले यसको क्वेसन ट्याग पनि भर्ब 5 कै प्रयोग भएको छ, तर नेगेटिभ फर्ममा। अर्को इक्जाम्पल हेरौँ, He played football, didn't he? यहाँ चाहिँ कुन टेन्समा छ त? यो पास्ट टेन्समा भएको हुनाले यसको क्वेसन ट्याग पनि पास्ट अर्थात् डिडको प्रयोग भएको छ, तर नेगेटिभ फर्ममा, किनभने यसको सेन्टेन्स पोजिटिभ फर्ममा दिएको छ, त्यसैले यसको क्वेसन ट्याग नेगेटिभमा भयो। अब अर्को इक्जाम्पल हेरौँ, They eat meat, don't they? यहाँ it verb वानमा दिएको छ, त्यसैले यसको क्वेसन ट्याग पनि भर्ब 1 अर्थात् डुको फर्ममा हुन्छ। अब रुल नम्बर 5 को कुरा गरौँ। If imperative sentence अर्थात् कसैलाई आदेश दिने तरिकाले सेन्टेन्स दिएको छ भने त्यस्तो केसमा क्वेसन ट्याग कसरी लेख्ने भन्दा यदि लेट्सबाट सेन्टेन्स सुरु हुन्छ भने त्यसको क्वेसन ट्यागमा स्याल वीको प्रयोग हुन्छ भने if imperative sentence अर्थात् कसैलाई कमान्ड, कसैलाई भनेको जस्तो सेन्टेन्स छ भने यस्तो केसमा विलको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पल हेरौँ, Let's go to the park, shall we? यो सेन्टेन्सको अगाडि लेट्स आउँछ भने जहिले पनि ख्याल राख्नुपर्ने कुरा भनेको स्याल वीको प्रयोग हुन्छ। कहिलेकाहीँ लेट मात्र भनेर पनि क्वेसन आउँछ, तर लेट्स भनेर आयो भने याद राख्नुहोला हामीले स्याल वीको प्रयोग गर्नुपर्छ। अनि अर्को कुरा, लेट मात्र भनेर क्वेसन आयो भने विलको प्रयोग गर्नुपर्छ। जस्तै इक्जाम्पल हेरौँ, Close the door, will you? Let me go, will you? यो सेन्टेन्स कस्तो प्रकारको छ भने कसैलाई अर्डर दिएको छ अर्थात् कसैलाई आदेश दिएको छ हो, यस्तो किसिमको क्वेसन आउँछ भने हामीले जहिले पनि will you को प्रयोग गर्नुपर्छ है त। I hope अहिलेसम्म भनेका सबै कुराहरूलाई राम्रोसँग बुझिरहनु भएको छ। इफ कतै डाउट लागेको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अब रुल नम्बर 6 मा हेरौँ। यदि सेन्टेन्समा I am को प्रयोग भएको छ भने त्यसको क्वेसन ट्याग आरन्ट I हुन्छ। कतिपयले होइन I am को त एमन्ट I हुन्छ, जस्तै इजको इजन्ट भए जस्तै भन्नुहोला, तर I am को केसमा आरन्ट I हुन्छ। यो कुरा ध्यानमा राख्नुहोला। जस्तै फेरि यसको इक्जाम्पल हेरौँ, I am your friend, aren't I? यसमा क्वेसन ट्याग आरन्ट I हुन्छ, किनकि सुरुको सेन्टेन्स पोजिटिभमा दिएको छ, त्यसैले यसको क्वेसन ट्याग नेगेटिभमा हुने गर्छ। अब अर्को इक्जाम्पल हेरौँ, I am not happy today, am I? यसमा चाहिँ सुरुमा सेन्टेन्स हामीलाई नेगेटिभमा दिएको हुनाले यसको क्वेसन ट्याग पोजिटिभमा हुन्छ। यस्तो I am को आरन्ट I किन नभएको भन्दा यो एउटा ग्रामरको एक्सेप्सन हो, त्यसैले याद राख्नुहोला I am आयो भने एमन्ट I कहिल्यै हुँदैन, बरु त्यसको सट्टा आरन्ट I हुन्छ। अब रुल नम्बर 7 मा हेरौँ। यदि these, those, each, every, neither, neither, either, all पछि प्लुरल नाउनको प्रयोग भएको छ भने क्वेसन ट्यागमा प्रोनाउनको रूपमा देखो प्रयोग हुन्छ। र अर्को कुरा, हामीले सेन्टेन्समा सब्जेक्ट लेखे तापनि क्वेसन ट्यागमा जहिले पनि प्रोनाउन नै युज गर्नुपर्छ। जस्तै subject Ram, Sita, the dog, my friends, I, we, you, this, that, these, those यिनीहरू सब्जेक्ट हो भने यिनीहरूको प्रोनाउन भनेको he, she, it, they, I, we, you, it, they हुन्छ। यसरी कुन सब्जेक्टको के प्रोनाउन हुन्छ भनेर हामीले सम्झनु पर्ने हुन्छ। अब यसको पनि इक्जाम्पल हेरौँ। All like chocolates, don't they? यहाँ सब्जेक्ट अल भएको हुनाले यसको क्वेसन ट्यागमा प्रोनाउनको रूपमा देखो प्रयोग भएको छ। अघि मैले के भनेको थिएँ, those, these, each, every, neither, either, all पछि यदि प्लुरल नाउनको प्रयोग हुन्छ भने क्वेसन ट्यागमा प्रोनाउन जस्तै he, she, it, they यसरी प्रयोग गर्नुपर्ने हुन्छ। यो कुरा सम्झनु होला। यहाँ सब्जेक्ट अल भएको हुनाले यसको क्वेसन ट्यागमा प्रोनाउनको रूपमा देखो प्रयोग भएको छ र एक्सन भर्ब V1 मा भएको हुँदा डुको प्रयोग भएको छ। त्यस्तै यहाँ अरू पनि इक्जाम्पल रहेका छन्। These are your books, aren't they? Those were broken, weren't they? तपाईहरुले कुन सब्जेक्टको क्वेसन ट्यागमा कुन प्रोनाउन राख्नुपर्छ भनेर याद राख्नुहोला। अब रुल नम्बर 8 को कुरा गरौँ। यदि सब्जेक्टसँग, फेरि सम्झनुहोस् है, यदि सब्जेक्टसँग ह्याड बेटर प्लस भगवानको प्रयोग भएको छ भने ह्याडन्ट प्लस प्रोनाउन हुन्छ। के हुँदो रहेछ? ह्याडन्ट प्लस प्रोनाउन हुन्छ र सब्जेक्ट प्लस वुड र्यादर अथवा कमा डी, यसरी कमा डी भनिसकेपछि वुड सम्झनु होला। वुड र्यादर प्लस भगवान प्रयोग भएको छ भने वुडन्ट प्लस प्रोनाउन हुन्छ। जस्तै इक्जाम्पल हेरौँ। अहिले यसरी फर्मुला मात्र भन्दाखेरि तपाईहरुलाई कन्फ्युजन भएको होला, त्यसैले यहाँ इक्जाम्पलबाट हेरौँ। You had better अनि यसको क्वेसन ट्याग ह्याडन्ट you. यदि यसरी सेन्टेन्स दिएको छ भने त हामीले सिधै थाहा पाइहाल्छौँ त्यहाँ ह्याड दिएको छ भनेर। तर यसरी सर्ट फर्ममा डी अनि बेटर मात्र भनेर आएको छ भने कन्फ्युज नहुनु होला। यदि यो डीसँग बेटर लेखेको छ भने तपाईहरुले सधैँ सम्झनु होला कि त्यो ह्याड हो भनेर। अनि फेरि डीसँगै र्यादर आयो भने चाहिँ त्यहाँ हेल्पिङ भर्ब वुड हुन्छ भनेर बुझ्नुपर्छ। फेरि एकचोटि बुझ्नुहोस् है, डीसँग बेटर लेखेको छ भने त्यो ह्याड भयो, तर डीसँग र्यादर मात्र लेखेर आयो भने चाहिँ वुड हुन्छ भनेर बुझ्नुपर्छ। जस्तै इक्जाम्पल हेरौँ, you would rather, यो त अब सरासर लेख्यो, यो त थाहा भइहाल्छ। तर यसरी डी मात्र लेख्यो अनि साइडमा र्यादर भनेर आयो भने यो भनेको वुडै हो, नझुक्किनु होला। डीसँग र्यादर भन्यो भने वुड हुन्छ, डीसँग बेटर भयो भने त्यो भनेको ह्याड हुन्छ। यति कुरा तपाईहरुले बरु रटेरै जानुहोला। अब रुल नम्बर 9 को कुरा गरौँ। यदि सेन्टेन्समा have to, has to, had to दिएको छ भने त्यसको क्वेसन ट्याग के हुन्छ त? जस्तै इक्जाम्पलबाटै बुझौँ। You have to leave early, यसरी have to दिएको छ भने त्यसको क्वेसन ट्याग don't you हुन्छ। धेरैजनाले यस्तो क्वेसनमा यदि ह्याभ दिएको छ भने त त्यसको क्वेसन ट्याग हेभन्ट हुन्छ भनेर त्यही लेख्ने गर्नुहुन्छ। तर यसमा अलिकति फरक छ। फरक के छ भने यसमा हेर्नु त ह्याभ पछि टु दिएको छ। इफ त्यहाँ टु हुन्थेन भने ह्याभको क्वेसन ट्याग हेभन्ट हुन्थ्यो। त्यस्तै गरी he has to study tonight, doesn't he? I had to visit the doctor, didn't I? अब यसरी सेन्टेन्समा हेज टु दिएको छ भने त्यसको क्वेसन ट्यागमा डजन्टको प्रयोग गर्नुपर्छ र ह्याड टु छ भने डिडन्ट लेख्नु होला। र अर्को, यदि सेन्टेन्समा has, have, had plus object plus verb थ्रीको प्रयोग भएको छ भने पनि हेभन्ट, हेजन्टको प्रयोग गर्नुपर्छ। यसको लागि छुट्टै एउटा इक्जाम्पल हेरौँ, किनभने यो टाइपको क्वेसनले अलिकति कन्फ्युजन गराउँछ। जस्तै they had built a house, hadn't they? हो, यस्तो केसमा ह्याडन्ट, हेभन्ट, हेजन्टको प्रयोग हुन्छ। हेज have पछि टु आएको छैन भने सेन्टेन्समा जसरी दिएको छ त्यसै गरी क्वेसन ट्यागमा हुन्छ। तर हेज have पछि टु आएको छ भने अलिकति त्यसमा हामीले चेन्जेस ल्याउनु पर्ने हुन्छ। अब रुल नम्बर 10 मा हेरौँ। यदि सेन्टेन्समा सब्जेक्टको रूपमा सम, एभ्री, नो, एनीको साथमा बडी अथवा वान मिलेर बनेको सेन्टेन्स छ भने, अर्थात् somebody, someone, everybody, everyone, nobody, no one, anybody, anyone र अल भएको सब्जेक्ट सेन्टेन्समा छ भने त्यसको क्वेसन ट्यागमा दे प्रोनाउनको प्रयोग हुन्छ। फेरि पनि सम्झनुहोस्, यदि somebody, someone, everybody, everyone, nobody, no one, anybody, anyone र अल भएको सब्जेक्ट सेन्टेन्समा छ भने त्यसको क्वेसन ट्यागमा जहिले पनि दे प्रोनाउनको प्रयोग हुन्छ। जस्तै इक्जाम्पल हेरौँ, somebody can cook the meal, somebody can cook the meal. यहाँ सम पछि बडी अथवा सम बडी अथवा यदि सम प्लस वान हुन्थ्यो भनेपछि यस्तो अवस्थामा दे प्रोनाउनको प्रयोग हुन्छ। अनि यहाँ सेन्टेन्समा क्यान पोजिटिभमा दिएको छ, त्यसैले यसको क्वेसन ट्यागमा क्यानको कान्ट हुन्छ। यसरी क्वेसन ट्याग कान्ट they भयो। अब अर्को इक्जाम्पल हेरौँ, everyone has finished, hasn't they? यसरी सम एभ्रीसँग बडी अथवा वान आउँछ भनेपछि त्यसको क्वेसन ट्यागमा हामीले प्रोनाउन अर्थात् दे को प्रयोग गर्नुपर्छ।
मैले अघि नै पनि भनिसकेँ, यो कुरा फेरि तपाईहरुलाई सम्झाउनको लागि मैले फेरि पनि भनेको थिएँ। र यो सेन्टेन्स ओभरअलमा हेर्ने हो भनेपछि पोजिटिभमा दिएको छ, त्यसैले यसको क्वेसन ट्याग नेगेटिभमा यसरी ह्याजन्ट they हुन्छ है त। यो कुरा ध्यानमा राख्नु होला। र अर्को यहाँ सम्झाउनु पर्ने कुरा के छ भने सेन्टेन्समा ह्याज दिएको छ अनि क्वेसन ट्यागमा ह्याजको ह्याजन्ट कसरी भयो भन्नुहुन्छ भने यदि ह्याज have had पछि भर्ब 3 दिएको छ भने, जस्तै यहाँ हेर्नुहोस् त, ह्याज पछि फिनिस्ड भनेर भर्ब 3 मा दिएको छ, हो त्यस्तो केसमा ह्याजन्ट हेभन्ट ह्याडन्ट हुन्छ। यो कुरा ध्यानमा राख्नु होला। ह्याज have had पछि भर्ब 3 दिएको छ भने त्यसलाई हामीले ह्याजन्ट हेभन्ट ह्याडन्ट यसरी लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ, Nobody came to the party. अब यो सेन्टेन्समा नोबडी सब्जेक्टले पुरै सेन्टेन्सलाई के गराएको छ त? पुरै सेन्टेन्सलाई नेगेटिभमा बनाएको भएर यसको क्वेसन ट्याग पोजिटिभ, अर्थात् सेन्टेन्समा के दिएको छ? Nobody came to the party, यो पास्टमा अलरेडी नेगेटिभ पास्टमा दिएको भएर अब हामीले यसलाई पोजिटिभ पास्टमा गराउनु पर्ने हुन्छ। जस्तै यसको क्वेसन ट्याग भनेको did they हुन्छ। अनि अघि मैले भनेको रुल अनुसार सब्जेक्टको रूपमा नोबडी आउँछ भने त्यसको प्रोनाउन भनेको दे हुन्छ, अर्थात् हो दे, देखो प्रयोग हुन्छ। अब त्यसपछि रुल नम्बर 11 को कुरा गरौँ। यदि सेन्टेन्समा neither, seldom, hardly, none, barely, ever, scarcely, never, rarely, no, nobody, nowhere, nothing यस्तो किसिमको सब्जेक्ट मिलेर सेन्टेन्स बनेको छ भने त्यस्तो सेन्टेन्स चाहिँ नेगेटिभ हुन्छ अनि त्यसको क्वेसन ट्याग के हुन्छ त? पोजिटिभमा हुन्छ। यदि सुरुको सेन्टेन्स पोजिटिभ भयो भने क्वेसन ट्याग नेगेटिभ भयो, यदि सुरुको सेन्टेन्स नेगेटिभ भयो भने क्वेसन ट्याग पोजिटिभ भयो। यो कुरा मैले पहिले नै भनेको थिएँ, फेरि पनि ख्याल राख्नुहोला। जस्तै इक्जाम्पल हेरौँ, They rarely eat junk food. They rarely eat junk food. अब यो सेन्टेन्स नेगेटिभ छ कि पोजिटिभ छ त? एकचोटि ख्याल गर्नुहोस् त, यहाँ के प्रयोग भएको छ? रेयरली। रेयरलीले यहाँ पुरै सेन्टेन्सलाई नै नेगेटिभ गराएको छ। जस्तै यस्ता वर्डहरू barely, scarcely, never, rarely, nobody, nothing जस्ता वर्ड आयो भने पोजिटिभ जस्तो देखिए पनि तर त्यो सेन्टेन्स भनेको जहिले पनि नेगेटिभ नै हुन्छ। यसको क्वेसन ट्याग भनेको do they हुन्छ। अब अर्को इक्जाम्पल हेरौँ, She seldom watches TV, does she? यसमा पनि सेल्डम वर्डले सेन्टेन्सलाई नेगेटिभ गराएको छ अनि वाचेस भर्ब 5 मा भएको हुँदा यसको क्वेसन ट्याग डज she हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यति सम्पूर्ण कुराहरूलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुभयो भने इक्जाममा क्वेसन ट्यागबाट जस्तो क्वेसन आउँदा पनि सजिलैसँग सल्भ गर्न सक्नुहुनेछ। अब केही क्वेसनहरूलाई सल्भ गर्ने ट्राई गरौँ। क्वेसन नम्बर 1 मा के क्वेसन रहेको छ भने she is your friend. यो एउटा पोजिटिभ सेन्टेन्स हो जसको अक्जुलरी भर्ब is रहेको छ अनि सेन्टेन्स पोजिटिभ भएको हुनाले यसको क्वेसन ट्याग नेगेटिभ हुन्छ। क्वेसन ट्याग नेगेटिभ भएपछि के हुन्छ त? यसको आन्सर इजन्ट सी हुन्छ। अब अर्को इक्जाम्पल हेरौँ, They don't eat meat. अघि हामीले के पढेका थियौँ? If sentence negative भयो भने त्यसको क्वेसन ट्याग पोजिटिभ हुन्छ। सो अब हामीले थाहा पाइसक्यौँ कि यसको क्वेसन ट्याग हामीले पोजिटिभ गराउनु पर्ने हुन्छ, त्यसैले यहाँ क्वेसन ट्याग भनेको do they हुन्छ। अर्को इक्जाम्पल हेरौँ, She must be tired after the journey. यसको question tag must not she हुन्छ। अब किन मस्ट not भयो भनेर तपाईँहरूले आफै छुट्याउन सक्नुहुनेछ। म अर्को इक्जाम्पलतिर गएँ, Nobody help you. अब यो सेन्टेन्स हेर्नु त, यो सेन्टेन्स भनेको पोजिटिभ हो कि नेगेटिभ हो? मैले अघि नै माथिका रुलहरूमा के भनेको थिएँ? नोबडी, नथिङ, रेयरली, बेयरली यस्ता सेन्टेन्समा आयो भने त्यो सेन्टेन्स के हुन्छ त? नेगेटिभ हुन्छ। त्यसैले यहाँ पनि सेन्टेन्स नेगेटिभमा दिएको छ। अब हामीले यस सेन्टेन्सको क्वेसन ट्यागलाई पोजिटिभमा बनाउनु पर्ने हुन्छ। र अर्को कुरा, नेगेटिभ त भइहाल्यो, तर यहाँ सेन्टेन्स पास्टमा दिएको छ, त्यसैले अब हामीले क्वेसन ट्यागलाई पनि पास्टमै गराउनु पर्ने हुन्छ। त्यसैले यसको क्वेसन ट्याग भनेको did they हुन्छ। अर्को इक्जाम्पल हेरौँ, We hardly saw him at the party. यहाँ पनि हार्डली शब्दले सेन्टेन्सलाई नेगेटिभ बनाएको छ, त्यसैले यसको क्वेसन ट्याग did we हुन्छ। अर्को इक्जाम्पल हेरौँ, Anyone can solve this problem. यसको क्वेसन ट्याग कान्ट they हुन्छ र एनिवानको प्रोनाउन they हुन्छ। किन दे को प्रयोग हुन्छ त? मैले अघि नै माथि भिडियोमा भनिसकेँ, यदि नबुझेको खण्डमा भिडियो ब्याक गरेर हेर्नुहोला। अब अर्को इक्जाम्पल रहेको छ, you have not seen the movie. यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यदि सेन्टेन्समा ह्याभ पछि भर्ब 3 आउँछ भने हेभन्ट हुन्छ र यो सेन्टेन्स नेगेटिभ भएको हुँदा यसको क्वेसन ट्याग पोजिटिभमा हुन्छ र क्वेसन ट्याग भनेको have you हुन्छ। अर्को example, he had to finish the project on time. यसमा ह्याड टु पछि भर्ब 1 छ। यदि यसरी सेन्टेन्स बन्छ भने क्वेसन ट्याग चाहिँ डिडन्ट ही हुन्छ। अर्को इक्जाम्पल हेरौँ, Neither John nor Peter came to the meeting. यसको क्वेसन ट्याग did they हुन्छ। किन त भन्दाखेरि यहाँ नाइदर नरले सेन्टेन्सलाई नेगेटिभ बनाएको हुँदाखेरि यसको क्वेसन ट्याग पोजिटिभमा हुन्छ। अब अर्को क्वेसन हेरौँ, Don't forget to call me. यसको क्वेसन ट्याग will you हुन्छ। किन will you भयो भन्दाखेरि यहाँ कसैलाई अर्डर दिने काम भएको छ, त्यसैले यदि सेन्टेन्समा अर्डर दिएको जस्तो सेन्टेन्स आउँछ भनेपछि त्यस्तो केसमा विलको प्रयोग हुन्छ। मैले यी कुराहरूको बारेमा माथि डिटेलमा भनेको छु, फेरि पनि ब्याक गएर हेर्नुहोला, तपाईँहरूले सजिलैसँग बुझ्नुहुनेछ। अब अर्को इक्जाम्पल हेरौँ, Let's start the meeting. अब यो सेन्टेन्समा लेट्सको प्रयोग भएको छ। यदि सेन्टेन्समा लेट्स भनेर आउँछ भनेपछि क्वेसन ट्यागमा जहिले पनि हामीले स्यालको प्रयोग गर्नुपर्ने हुन्छ। तर ध्यानमा राख्नुहोला, यदि लेट मात्र छ भने विलको प्रयोग हुन्छ, यो कुरा ध्यानमा राख्नुहोला। अर्को इक्जाम्पल हेरौँ, She visited the museum yesterday, didn't she? अर्को example, you had better finish your homework. यसको क्वेसन ट्याग चाहिँ ह्याडन्ट यु हुन्छ। यहाँ डी पछि बेटर आएको भएर ह्याडको प्रयोग भएको भन्ने बुझिन्छ। यदि डी पछि र्यादर प्रयोग हुन्थ्यो भनेपछि त्यो केसमा चाहिँ हेल्पिङ भर्ब भनेको वुड हुने थियो, त्यसैले यसको क्वेसन ट्याग चाहिँ ह्याडन्ट यु हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, माथि भनेका हरेक कुराहरूलाई सम्झनु होला। कुनै ठाउँमा छुट्टै रुल हुन्छ भने कुनैमा छुट्टै, त्यसैले भिडियोलाई सुरुबाट अन्त्यसम्म नछुटाइ हेर्नुहोला र केही डाउट छ भनेपछि कृपया कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।